यहाँ अब सबै जोडी जोडी हुने रहेछ, हामी अब एक्लो। भ्यू यस्तो सही लोभ लाग्दो छ ठाउँ। ओ my, नत्र बाटो डाँडाको टपमा प्रायः यहाँ चाहिँ कोही आउँदैन रहेछ हो, केही नै छैन क्या। माथि चाहिँ सबै गइसकेको छ, पहिला आउँथ्यो होला कोही कोही त। सुनसानो बाटोमा एक्लै हिँडेको, तर पानी पर्ला जस्तो छ। कराङ कुनुङ सुन्दाखेरि त। ल यो चाहिँ लास्ट भ्यू हो। पानी पऱ्यो अझ पनि आमा मान्छेलाई फोटो खिच्न अझ रहर लागिरहेको छ। गुहेश्वरी कुण्डबाट चाहिँ पानी यो तलको यो सबै बस्तीहरूलाई चाहिँ पुऱ्याउने रहेछ। पानीको साउन्ड अब यस्तै हो, एकछिन पानी परे जस्तो भएको थियो, फेरि रोकिसक्यो। रुन लाग्यो क्या केटाले। ओए म माथि जाँदाखेरि कस्तो खाली खाली थियो, न त प्रायः यो ठाउँमा यति हुल चाहिँ देखाएको थिएन क्या मैले पहिला। कम हुल छ त आमामा, के हो टेक्ने ठाउँ नै छैन यार। यहाँ पनि महादेव जय शम्भो। ल यो पनि घुमियो। ए पाँचवटा धारा। माथिको कुण्डमा चाहिँ पूजा गर्छ अरे, यताउति गर्छ होइन, तलकोमा चाहिँ नुहाउने काम गर्छ भन्थ्यो नि। आज चाहिँ खै के हो के हो कता कता पुगिरहेको छ क्या, त्यो प्लान अनप्लान ट्रिपहरू पनि धेरै भइरहेको छ क्या। यो गार्डनले वर्षभरिको कमाइ आजै एक दिनमा गर्छ जस्तो लाग्छ मलाई। ह्याप्पी न्यु इयर सबैलाई फेरि पनि। न्यु इयरको राति कृष्ण मन्दिर चाहिँ यस्तो देखिँदो रहेछ। न्यु इयरको दिनमा डुल्यो भने अरू बेला पनि धेरै डुलिन्छ अरे। अब चाहिँ कन्ट्रोल गर्छु म। गोदावरी चाहिँ अर्को पालि, गोदावरी कुण्ड चाहिँ अर्को पालि आउँदाखेरि जाउँला होइन। अघि नै मैले उताबाट देखाएको यो ठाउँ पछि जाउँला भनेको थिएँ नि, त्यो मार्बल डाँडा भन्दो रहेछ। त्यो जाने बाटो चाहिँ उहाँबाट रहेछ कि। अनि बाइक पनि जाने रहेछ त्यताबाट होइन, त्यो बाइकहरू गइरहेको रहेछ। त्यही भएर हामी एकचोटि त्यहीँ पुगेर आउँछौँ फेरि। अब थाहा थिएन नि त कता थियो भनेर होइन, नत्र यहीँबाट निस्किने रहेछ, आउने रहेछ। पिकनिक स्पट हो नि त यो, त्यहीँबाट माथि चढ्ने रहेछ। चढ्छौँ हामी, स्कुटी त जान्छ भने चाहिँ मेरो बाइक किन नजानु। अहिले ठ्याक्कै 4 बजेको छ क्या होइन। म फेरि नौधराै आएको, माथिबाट फर्केर होइन, फर्केर आउँदाखेरि बाटो हुँदै आएको कि। अनि यता तलतिर चाहिँ गोदावरी कुण्ड जान लागेको, तर त्यहाँ अलिकति जाम छ अरे त्यहाँ अलिकति तल चोकमा। त्यही भएर अहिले पनि मैले यहीँबाट खिचेको थिएँ नि यो होइन। यहाँ मार्बल डाँडा भन्दो रहेछ यो ठाउँलाई, मान्छेहरू गइरहेको छ क्या होइन। यहाँबाट त्यही 15-20 मिनट लाग्छ अरे। त्यही भएर हामी चाहिँ जान्छौँ अब त्यही। अब माथि पुगेपछि एकैचोटि खिचिदियो किनभने ब्याट्री छैन, चार्ज गर्नुपर्छ होइन। त्यही हो। यहाँ चाहिँ नयाँ वर्ष लागिरहेको छ सबलाई। मेला त धेरै हुनुपर्ने हो, यहाँ चाहिँ अलिकति पिकनिक मनाउन चाहिँ आउने रहेछ प्रायःहरू। त्यति हो, अरू खास त छैन। यहीँसम्म जाम छ कि। यहाँ टोल पनि उठाइरहेको छ होइन, 10-10 रुपियाँ उठाउने रहेछ उठाउन चाहिँ। अनि यहीँसम्म जाम छ कि, त्यही भएर यहाँ बसिराख्नुभन्दा होइन माथि डाँडा पुग्ने हो। अब यहाँ पुगेपछि चाहिँ दुईवटा बाटो आउँछ होइन। अनि यहाँबाट चाहिँ लेखा रहेछ मार्बल डाँडा जाने बाटो यो भनेर, अब यहीँबाट जाने हो। है मैले मान्छेहरूलाई सोधेको थिएँ क्या तल होइन, मार्बल डाँडा जाने बाटो कस्तो छ भनेर होइन। फिलिलिली पिच छ भनेर भन्थ्यो होइन, and their pitch be like this के। ल हामी चाहिँ मार्बल डाँडाको माथिबाट हेरिरहेको छौँ होइन। अहिलेको पहिरो आएको गएको ठाउँ चाहिँ यही रहेछ। यहाँ चाहिँ फोटोसुट हुने रहेछ, दामी पारा हुँदो रहेछ नि यहाँबाट। अहिलेको नौधारा भने चाहिँ हे जङ्गल त के हो के हो, यही हो ल माथिको चाहिँ माथि हुने रहेछ। यही हो नौधारा, अहिले त्यहीँबाट खिचेको थिएँ, अहिले माथिबाट तल। कमिला हो कि हो, बाइक नि कमिला जसरी हिँडेको छ। हेरौँ त त्यहाँबाट भ्यूहरू त दामी दामी आउने रहेछ त्यहाँबाट होइन, तलबाट यस्तो हुने रहेछ। हे मा सही हो यार।
यहाँ के हो यस्तो आमा, यो रहेछ ल अघि देखेको माथिबाट। यो भयो, यो पिकनिक ग्राउन्ड हो कि हो? ए घोडा घोडा रहेछ यार, आमा घोडा उडाइरहेको रहेछ त्यस। सैनिकको केही हुनुपर्छ पक्कै। यो चाहिँ ठ्याक्क लाएर त्यो 1000 सिँढी चढेपछि टुप्पोमा पनि यस्तै देखिन्छ क्या, यस्तो गरेर। हो त्यहाँ यस्तो बाटो रहेछ यार। ओहो, यहाँबाट घुमेर यहाँबाट घुमेर के हो, कताबाट जाने, बाटै छैन त। यहाँबाट फेरि अर्को भ्यू रहेछ त। ओहो, हे डाँडा, हामी अघि गएको टावर कता गयो? टावरै नदेखिने रहेछ नि त्यो त। टावर यहाँ डाँडातिर कतैतिर देखायो, माथि नै पुग्ने हुँदो रहेछ त। यो भनेपछि यहाँ पनि एक दिन त जाँदो रहेछ यार। ल अब हामी फेरि यहाँ माथि पनि रहेछ क्या ठाउँ चाहिँ। ओहो, यहाँ रहेछ। यहाँ पनि बाइक लिएर आएर चाहिँ राख्न मिल्ने हुँदो रहेछ। कस्तो सही भ्यू देखिने क्या त्यो यार। मार्बल डाँडाको त छुट्टै भिडियो बनाउनु पर्छ जस्तो छ। नौ डाँडाको फुलचोकी माईको माथि हुन्छ होइन, हो नि होइन, सही देखिन्छ नि ठाउँ त। यहाँ चाहिँ खाने पसल रहेछ। मेरै प्याकेटै सकेको छैन नि, अघि किने जति केही खानै भ्याइएको छैन। माथि नै पुगौँ। ओहो, यता पनि रहेछ भ्यूहरू। यो चाहिँ माथिको टावर होला कि? ए होइन यार, पुली यो चाहिँ, पुली तान्ने पुली। यहाँ माथि जाने कसरी भन्ने कुरो। यहाँ अब सबै जोडी जोडी हुने रहेछ। हामी अब एक्लो रेनकोट बोकेर हिँडिरहेको छौँ, रेनकोट लगाएर। भ्यू यस्तो सही लोभ लाग्दो छ ठाउँ। ओ my, यहीँ एउटा 4-5 आना घर जग्गा किनेर घर बनाएर बस्नुपर्छ जस्तो छ यार। यो चाहिँ माथिको भ्यू भयो, पहिरै पहिरो गएको छ यता चाहिँ। यहाँ चाहिँ अब फोटो भिडियो भइरहेछ। यो त हेर, यहाँ टेक्यो भने त जान्छ क्या हो। Oh my god, what is this? यहाँ त एकैचोटि यहाँ टेक्यो भने त जान्छ होला यार। हराउँ क्या हो। Oh, don't try this without professional instruction भन्ने हो कि। यहाँबाट झरेको चाहिँ यो डाँडा देखायो अघि तलबाट चाहिँ। ल यति हो। अब एउटा उतै माथि डाँडा कसरी जाने भन्ने हेर्छौँ, त्यही जान्छौँ। डाँडा चाहिँ उहाँ माथि जानु लाग्यो होइन, यो ठाउँमा कहाँबाट जान्छ भन्ने कुरो। जाउँ, यही बाटो हो अरे, सोधेँ मैले, जस्तो छ बाटो। चढेका गुफामा त छिरियो होइन, यहाँबाट बढी भयो, तल एकैचोटि तल पुग्ला। दामी दामी। उइ यस्तो छ, यस्तो छ, यस्तो छ। कहाँबाट चढ्ने हो? ओइ यही चढ्ने हो कि हो? हो यार, यही चढेर जानुपर्ने छ।
यस्तो भ्यू हुँदो रहेछ यहाँ त्यहाँ चाहिँ। यो हामी चाहिँ भित्र अझै नै भित्र आइरहेको छौँ कि होइन, माथि डाँडा टुप्पोमा जहाँसम्म पुग्छ पुगोस् भनेर जङ्गल जङ्गल क्याम्प फायर पनि हुँदो रहेछ त्यता त। एक्सप्लोर गरेपछि सबै गर्नुपर्छ कि होइन, आधी उधी छोडेर जानु हुँदैन। त्यो राति नै किन नहोस्। यहाँबाट अझ हिँड्ने बाटो रहेछ त। ए हाइकिङ पनि आउनु मिल्छ कि यताबाट? के छ त यहाँ त्यसो? मार्बल डाँडाको त हो छुट्टै भिडियो बनाउनु पर्छ जस्तो छ। यहाँबाट गयो है, यहाँभित्र माथि अझै पनि छ त यार। हजुर मार्बल डाँडाको माथि नै जाँदैछौँ हामी चाहिँ। के छ भन्ने कुरो हो, प्रायः कोही नहिँड्ने बाटो रहेछ है यो त। कता हो, कता हिँडेको, यतिको तल छ यार। बसेको हो होइन त, कता हो कता बाटो त अझै नै छ है। हिँड्नलाई बनाएको बाटो हो हुन त, तर कोही पनि आइरहेको छैन कि यता होइन। त्यही भएर कहाँ पुग्छ ए यसो सोचेको है, त्यहाँसम्म पुगौँ न त उता माथिसम्म। त्यसपछि अनि केही नभए नि झरौँ न। तर लास्ट गाह्रो सुवाई सुवाई आइसक्यो अलिकति जाने। केही त हुनुपर्ने हो, नत्र बाटो हेर्नु फेरि बाटो सिधै छ अरे। आइपुग्यो आइपुग्यो, आउनु त आइपुग्यो होइन टपमा। भ्यू टावर रहेछ त्यो त। ए यो हो मार्बल डाँडाको टपमा। प्रायः यहाँ चाहिँ कोही आउँदैन रहेछ हो। ल त्यही त ख्याल आइसक्यो, कोही नआएर त।
ओहो पासिसकेछ। ओहो हल्लिँदो रहेछ त। ए सचेत हुनुपर्ने रहेछ। ए यहाँ माथि चाहिँ छैन, केही नदेखिने रहेछ त। कस्तो भ्यू टावर बनायो, केही नै छैन क्या। ल मार्बल डाँडाको टपमा एक्सप्लोर गर्न आएको, खासै केही पनि रहेनछ यता चाहिँ। यो भ्यू टावर चाहिँ बजेट बचाउन मात्र गरे के हो। ए माथि चाहिँ सबै गइसकेको छ। पहिला आउँथ्यो होला कोही कोही त, पहिला त थियो जस्तो लाग्यो मलाई। ए अहिले पहिरो गएकोले पनि हुनसक्छ होइन, कति बनाउनु भनेर यसरी गइसकेछ कि सबै। ल भ्यू टावर पनि हेऱ्यो हामीले। हेर्यो खासै कोही रहेनछ। त्यहाँबाट एउटा बाटो रहेछ, फर्किने चाहिँ त्यो बाटो फर्कौँला होइन। अहिले चाहिँ हामीले भ्यू टावर हेऱ्यौँ होइन, खासै केही नदेखिने भ्यू टावर रहेछ जङ्गलै जङ्गलको बिचमा। अनि आउनु उताबाट आएको हो हामी, चढ्दाखेरि चाहिँ होइन, फर्किँदाखेरि चाहिँ खाल्टोको के हो रहेछ, डिकम्पोज गर्ने के होला त्यो। जाँदाखेरि चाहिँ हामी यहाँबाट जान्छौँ, तल झर्छौँ। बाटो चाहिँ सिधै बनाएको छ कि होइन, तर तलसम्ममा त किन आइरहेछन् भन्ने कुरो बुझ्न लाग्यो कि। फेरि अर्को ठाउँमा जाने बाटो हुनसक्छ यार। यहाँ पनि फुलचोकी जान्छ क्या, मेन भनेको पानी पर्ला भनेर मात्र हो कि होइन। जय चम्बो भन्ने हो कि अब यता पनि। सुनसान सुनसान बाटोमा एक्लै हिँडेको मलाई बाटो त नेभर एन्डिङ बाटो रहेछ। यहाँबाट तल झर्छ कि भन्ने सोचेको होइन, मलाई लाग्छ यसमै फर्कौँ, किनभने 5 बजेको छ आज होइन। अहिले यहाँबाट अझ कति 32 किलोमिटर होला यार मेरो घर त, त्यति कुदाउनु पर्छ। 22 किलोमिटर हो कि, 22 किलोमिटर कुद्नुपर्छ होइन। त्यही भएर यो बाटो हामी आउनेछौँ फेरि। अहिले यो ब्याट्री पनि लो भयो होइन। अब अहिले चाहिँ हामी यतै तल मार्बल डाँडा यतै जान्छौँ। यो पनि अब छ है, यहाँ माथि पनि टावर भ्यू टावर रहेछ। अब यहाँ पहिला जो जो थियो स्थानीय बासिन्दा उनीहरूलाई थाहा छ होला टावरको हिस्ट्री यताउति होइन, के के छ त्यता भनेर। अहिलेको लागि चाहिँ हामी फर्किन्छौँ, एक्सप्लोरेसन फेरि अर्को पालि गर्छौँ भनेर। तर पानी पर्ला जस्तो छ, कराङ कुरुङ सुन्दाखेरि त कुदिहाल्नुपर्छ अब। दह्रो पानी पर्ला जस्तो छ होइन। अब बिचबिचको त सबै देखाइहालेँ मैले होइन। अब यो जङ्गलबाट तल गएपछि मार्बल डाँडाको लास्ट एउटा भ्यू खिचौँला, अनि त्यसपछि इन्ड गरौँला, किनभने मलाई लाग्छ धेरै आजको भ्यू त, आजको भिडियो त 2-3 घन्टाकै लाग्छ हुन्छ कि क्या जस्तो लागिरहेछ। ब्याट्री पनि सक्यो अनि सूचना आइरहेको छ।
अघिको ठाउँमा आइपुगेको छौँ होइन। यहीँबाट अब झर्ने यहीँ हो। पानी पऱ्यो, अब पानी पर्नु यो धेरै पानी पर्नु अघि तल पुगिहाल्नुपर्छ, त्यही भएर हामी चाहिँ कुदिहाल्छौँ। अब भिडियो चाहिँ मैले इन्स्टाग्राममा लाइभ गरेको थिएँ होइन। यो चाहिँ मार्बल डाँडाको माथि हो कि सबभन्दा टप माथि पनि पुगेर है, कतिजना माथि गएको छैन होला है। अनि अब यो चाहिँ के इन्स्ट्रुमेन्ट होला मार्बल बनाउनुको लागि पहिला युज हुने, यस्तो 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 छ। यहाँ भयो, जाने चाहिँ त्यहाँबाट रहेछ। ल यो चाहिँ लास्ट भ्यू हो। पानी पऱ्यो अझ पनि आमा मान्छेलाई फोटो खिच्न अझ रहर लागिरहेको छ। एउटा देखाउन लागेको कुरो चाहिँ होइन, एकजना मान्छेले मलाई अघि माथिबाट देखाएको थियो कि यो चाहिँ मनोकामना मन्दिर रहेछ, गोदावरीको मनोकामना। अनि यहाँ दुध के अरे सधैँ कुण्ड, गुहेश्वरी कुण्डबाट चाहिँ पानी यो तलको यो सबै बस्तीहरूलाई चाहिँ पुऱ्याउने रहेछ। यही डाँडाको उतापट्टि यो बस्तीहरूसम्म पुऱ्याउने रहेछ। त्यति हो। ल हामी चाहिँ जान्छौँ अब, फेरि फेरि भेटघाट गर्दै गरौँ ल। धन्यवाद। ठुल्ठुलो पानी पर्दैछ है। यो पछाडिको देखाउनु लाग्थेँ मैले, त्यो पछाडिको तलको यहाँबाट एउटा बाटो रहेछ, राम्रो बाटो। कहाँबाट गएछ हेर्न ल, खै कताबाट। यहाँबाट रहेछ राम्रो बाटो। अघि म टुप्पो टुप्पो चढेर आयो नि त, ढुङ्गा ढुङ्गा चढेर। बाटो त यही हो, तल कहाँबाट चढ्ने रहेछ भनेर देखाउँछ, त्यति हो। पानीको साउन्ड छिरिप छिरिप त आइसक्यो। ए सामान त सबै के हो, फलाम उठाएर लग्दा नै हुँदै रहेछ त्यसो यहाँबाट त। एकजना त मान्छेलाई तल सोधेको थिएँ कि माथि मार्बल डाँडा जाने बाटो कस्तो छ भनेर सोधेको होइन। तिनीहरूले के भन्थ्यो भने अलिकति मात्र बिग्रिएको छ, अरू सबै फिलिली जान्छ भन्थ्यो होइन। तिनीहरूको फिलिली बाटो चाहिँ यस्तो रहेछ कि, कस्तो फिलिली बाटो होला त, कम हो त। हो फिलिली त्यहाँ रहेछ कराइरहेको को हो त्यो। बाटो चाहिँ यस्तो छ। यति हो आज, यति भन्दै आजलाई चाहिँ यति बिदाई गर्छु होइन। अब एकैचोटि पछि हामी अब भोलि थिमीको जात्रा हुन्छ, अब कि त 22 धारा पुग्छु म, कि त अब यस्तै हो। एकछिन पानी परे जस्तो भएको थियो, फेरि रोकिसक्यो। ल अब यहाँबाट फोटोसोटो खिचियो होइन, यसो भ्यूहरू पनि हेरियो, यतिको राम्रो रहेछ मार्बल डाँडा। त्यतिकै केटाहरू युवाहरू यो डाँडा आउनु कारण चाहिँ होइन रहेछ होइन, यस्तो दामीको भ्यू देखिने रहेछ, त्यही भएर रहेछ होइन। फोटो खिच्दाखेरि दामी दामी आउने रहेछ क्या होइन, फोटो यस्तो पाराले खिच्दाखेरि होइन, त्यही भएर रहेछ। यति हो, यति भन्दै आजको लागि चाहिँ बिदा माग्छु होइन। अब जाँदाखेरि त पानी परेको छ एक त होइन, अहिले त 5:30 भइसक्यो, त्यही पनि जाम भइरहेको थियो, अहिले जाम खुलेछ क्यारे, यता जाम थियो होइन, जाम खुलेछ। अब फिलिली एकैचोटि घरमा पुगिन्छ। अब see you next time, tata bye bye. केटाहरू प्रायः यसरी लहर जाँदै रहेछ क्या होइन, रुन लाग्यो क्या केटाले, त्यति साह्रो पनि लानु चाहिँ पर्दैन थियो। यस्तो अफरोड छ, पिच बाटो भनेर पठाइदिएर मलाई। टर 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 टर, ओहो बाटो हेर त, ओ ओ ओ यो चाहिँ राम्रो बाटोमा देखाएको है मैले, किनभने नराम्रो बाटोमा यसरी एउटा हातले मात्र चलाउन सकिँदैन कि। ओ यो पिकनिक स्पट हो त्यो माथिको। अहिले पानी भर्खरै पानी छिट्टा लागेको थियो कि, त्यही भएर अलिकति सुनसान भयो, नत्र उफ्रिरहेको थियो अघिसम्म। अब 5:30 पनि भयो होइन, त्यही भएर पनि हुनसक्छ होइन। यहाँ अघि जाम यहाँ माथिसम्मै थियो कि, अहिले चाहिँ खाली भएछ। यो चाहिँ पुलचोकी र होइन गोदावरी जाने बाटो रोकिने छुटिने ठाउँ चाहिँ यहाँ तल छ। ल गोदावरी चोक आइपुग्यौँ। यो सेन्ट जेभियर कलेज आइपुग्यो। म यो देखाउन चाहिँ के लागेको भने यो भिडभाड के, अहिले म माथि जाँदाखेरि कस्तो खाली खाली थियो भनेपछि गोदावरीको बोटानिकल गार्डनमा पनि डह्रो भिड लाग्ने रहेछ। यो चाहिँ अब गार्डन रहेछ होइन, पार्क के भन्छ त्यसलाई, फुटबल ग्राउन्ड रहेछ। अनि मैले यहाँ रहेछ क्या अलिकति हुल हुने ठाउँ चाहिँ। आज मैले यति हुलो हाल चाहिँ कतै देखाएको थिइनँ नि त। माथि बाइक पार्किङ अघि धेरै जाम भइरहेछ। कहाँनिर के हुने रहेछ त, लाइन बसिरहेछ होइन वासरुमलाई। त्यो यहाँ धेरै हुल रहेछ होइन, त्यही भएर हामी चाहिँ एकचोटि फेरि राउन्डै गरौँ भनेर हो कि। हुल के को हुल रहेछ होइन, यसो हेरेर आउँ न त नयाँ वर्षमा। लास्ट हुल हाल आइरहेछ क्या यताबाट होइन, न त प्रायः यो ठाउँमा यति हुल चाहिँ देखाएको थिइनँ क्या मैले पहिला। अनि कहाँबाट आएछ भनेर, कहाँ चाहिँ फाइनल डेस्टिनेसन रहेछ भनेर हामी हेर्न जान लाग्यो। कम हुल छ त आमामा, के हो टेक्ने ठाउँ नै छैन यार। त्यो अलिकति बिचमा होलो भयो हो, जुम गऱ्यो भने त धेरै छ यार हुल त। दुईवटा बाटो आउँछ होइन, तलबाट गयो भने चाहिँ बोटानिकल गार्डन पुग्छ, सिधा गयो भने चाहिँ त्यही दुध के गोहेश्वरी दुधकोट पुग्छ होला। हामी त्यो चाहिँ कस्तो भने अहिलेको हुल चाहिँ एउटा हुल चाहिँ प्रायः चाहिँ उता कता अरे बोटानिकल गार्डनै जाने हुँदो रहेछ होइन। अहिले चाहिँ हामी यो के गोदावरी कुण्ड पनि आइपुगेको छौँ होइन। हेर्न चाहिँ हेरे हो अघि नै। यहाँभित्र जाँदाखेरि चाहिँ यहाँ भजन छ होइन, यहाँ माथि पनि देखाएको थिएँ मैले, त्यहाँ पनि जाने ठाउँ रहेछ। अनि यहाँ चाहिँ अब जुत्ता चप्पल उकालेर जानुपर्ने रहेछ होइन। अनि यहाँ के भनेको छ भने खिच्न मनाइ छ मन्दिरभित्र फोटो खिच्न, छन पनि भित्र नि छन चाहिँ खासै केही छैन होइन। अनि यहाँ रहेछ पानी अरूभन्दा 1 2 3 4 5वटा धारा रहेछ। त्यसपछि तल माछाहरू रहेछ अलिअलि, दुईवटा कुण्ड रहेछ होइन, एउटा चाहिँ यही बाहिरको भयो, अर्को भित्र रहेछ। अब भित्र फोटो खिच्न पाइँदैन अरे, यहाँ लेखाएको रहेछ। गोदावरी के छ त, यहाँ खिच्न पाइँदैन भन्थ्यो क्या बाहिर भित्र होइन। यहाँभित्र चाहिँ फोटो खिच्न पाइँदैन अरे होइन। यहाँभित्र पनि एउटा पोखरी रहेछ, कुण्ड, त्यही हो उता हेरिरहेको त्यो कुण्ड हो एउटा है। ओके, यहाँबाट देखिने अब त्यो हाम्रो महादेवकै होला त्यो सायद, त्यति छ मन्दिर छ, त्यति हो, अरू खासै के भयो नि भजन ठाउँ भयो। अनि उता एउटा मन्दिर रहेछ माथि, त्यो मन्दिर पनि छिरौँ न होइन। कुण्डको साइड साइडमा त सबै ठाउँमा महादेवको फोटो छ कि, कोही पनि भेटिनँ मैले, यसो सोधौँ भनेको के रहेछ कुण्डको बारेमा भनेर। यहाँ पनि महादेव जय शम्भो होइन, यता उता छ कि यहाँबाट पनि अलिकति देखिन्छ, देखिन त यही हो पोखरी हो त्यो। फोटो खिच्न मनाइ छ, हामी फोटो खिच्दैनौँ। साँच्चै भिडियो चाहिँ सोध्नु पर्ने थियो यार। अब केदारनाथ हो क्या हो, कामेश्वर शिवालय अरे, कामेश्वर शिवालय मन्दिर रहेछ। अब यो त भजन भइहाल्यो। यहाँबाट पनि माथि चाहिँ रहेछ, यो माथि कहाँबाट जाने भन्ने कुरो मात्र दामी हो नि फोटो खिच्दा त होइन। जय जय को हो महादेव रहेछ ल।
एउटा पोखरी चाहिँ त्यहाँ पनि छ क्या, त्यो पोखरी चाहिँ के रहेछ भनेर होइन। अर्को के अरे गोदावरीमा अर्को एउटा त्यो बिच बाटोमा पनि मन्दिर रहेछ कि, त्यो मन्दिर पनि छिर्ने हो। अब उ त्यो अर्को पोखरी जाने, यो कुण्ड गयौँ होइन। अब हाम्रो यहाँ एउटा पोखरी पनि छ, के हो चाहिँ थाहा छैन। यता पनि रहेछ, 5वटा धारा रहेछ। यो के पोखरी रहेछ भन्ने कुरा हामी पत्ता लगाउँछौँ। अब कसै कसैलाई सोधौँ भन्ने अब यहाँ कोही हुँदैन क्या, अहिले प्रायः पिकनिक आएको रहेछ सबै आज। अनि ल पिकनिक हो। पहिलाको पालि बिस्का जात्रामा हेर्न गएको थिएँ नि त म भक्तपुर न्यु इयरको दिन। अनि यस्तै त्यो एउटा पिकनिक स्पट थियो त्यता पनि होइन, त्यसरी नाचिरहन्थेँ। अर्को ठाउँमा गएर खाएर पनि आएको थिएँ त्यो दिन चाहिँ। यसपालि त आफूले बोकेर हिँड्यो हो। ए यो माथि माथि प्रायः सबै पिकनिक स्पट रहेछ। अनि यो पोखरी चाहिँ के, कसको पोखरी अनि के रहेछ भनेर हेर्न लाग्यो। त्यही हो कि माथिको पञ्चदेवल पिकनिक स्पट, त्यो प्रायः सबै पिकनिक स्पट रहेछ होइन। यहाँ 5वटा, ठ्याक्कै 5-6वटा रहेछ यहाँ। महादेव पैसा कसैले लगाएछ अरे पैसा। यो सेकेन्ड भयो, यो थर्ड, अब यो चाहिँ लास्ट हो कि। यो के कस्तो नि 6वटा छ छन चाहिँ होइन, प्रायः सबै होला होइन। यहाँ यस्तरी खिचिरहेको छ क्या, त्यही भएर खिच्नु नपायो। हामीले चाहिँ अब त्यो धारा खिच्छौँ कुण्डबाटै, उतै कुण्डको पानी भन्छ है भन्न त, त्यस्तो फोहोर छ। त्यो धारा हेर्छौँ हामी अनि जान्छौँ। पानी त यहाँबाट आएर रहेछ त होइन, कहाँबाट पानी आएछ नानु? यहाँबाट आएछ पानी, त्यसै कुण्डको पानी भनेर हामीलाई धेरै फोहोर छ। त्यही हो। अब यहाँ अब गोदावरीमा अर्को एउटा मन्दिर छ, के टिप्न गएको अरे, रोज फोटो खिच्न गएको रहेछ, कस्तो भयो त अब। ल यो पनि घुमियो गोदावरीको। अब लास्ट एउटा त्यो बिचमा एउटा मन्दिर छ नि, त्यो घुम्नु बाँकी छ। यो पाँचवटा धारा। यहाँ चाहिँ कस्तो भने मुलकै पानी हुन्छ कि, त्यही भएर यहाँभित्र खासै पाइप चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। ल अब यो पानी पनि हेऱ्यौँ हामीले, पोखरी पनि हेऱ्यौँ, उताको पोखरी पनि हेऱ्यौँ, गोदावरीको अर्को कुण्ड पनि हेऱ्यौँ। एउटा मन्दिर जानु छ, त्यसपछि बोटानिकल गार्डन त अब पहिला पनि गइसक्यो अब होइन। अनि जान्छौँ हामी। अहिले चाहिँ 6 बज्न लागेको छ, 6 बज्न लागेको भने त 6 नै बजिसकेको रहेछ। अब यो चाहिँ कस्तो भने पिकनिक खाइसकेपछि अब निस्किनु लाग्यो होला। अनि यसो एक दुईवटा ताल्चो चाहिँ चाल्चो लगाएछ। अघि यहीँबाट छिर्यो भने त हामी अब बन्द गर्ने टाइम पनि हुन लाग्यो होला यो, त्यही भएर फोटोसोटो र बसहरू पनि जाने होला। अघि यहाँ बस थिएन के अरे, एउटा मात्रै थियो। अब हामीले 12 वर्ष मेला लाग्ने कुण्डो पनि हेऱ्यौँ होइन। माथिको कुण्डोमा चाहिँ पूजा गर्छ अरे, यताउति गर्छ होइन, तलकोमा चाहिँ नुहाउने काम गर्छ भन्थ्यो नि। यो कुण्डो जाने बाटो यहीँ भयो, 12 वर्षको एकचोटि लाग्छ भन्थे। अनि यहाँ हर्स राइडिङको व्यवस्था अहिले गरेको रहेछ होइन, कति पर्छ चाहिँ थाहा छैन। अब यहाँबाट बोटानिकल गार्डन जाने हो। अनि मलाई हेर्नु मन लाग्छ यो हो, माथिबाटै जानुपर्छ, केही छैन भनेर भनेको थियो मलाई होइन। यही हो, त्यही हो, यति हो। यति भन्दै अब आज त कता हो कता डुलिया मात्र काम भइरहेको छ क्या आज। त्यही भएर आजलाई चाहिँ बिदाई भन्दिनँ म, फेरि कता कता भिडियो खिचिरहेको हुन्छु होइन। त्यही भएर खासै हो रहेछ, हुन त केही पनि रहेनछ यसमा। मलाई चाहिँ मन्दिर हो कि जस्तो लागिरहेको थियो होइन। यो चाहिँ बोटानिकल गार्डन जाने बाटो हो कि। अनि यसो तलतिर पनि के छ हालचाल भनेर यसो हेर्न जानु म हामी चाहिँ होइन। यत्रो मान्छे आयो भनेपछि यो के आज फ्री हो कि टिकट हो भनेर यसो हेर्नु जान लाग्यो। ल बोटानिकल गार्डनमा पनि पाइला टेकियो। आज चाहिँ खै के हो के हो कता कता पुगिरहेको छ क्या। त्यो प्लान अनप्लान ट्रिपहरू पनि धेरै भइरहेको छ क्या। प्लान भनेको एउटै थियो, माथि फुलचोकी माई जाने, त्यसपछि अनि फर्केर आउने भन्ने कुरो थियो होइन। आज चाहिँ तर गोदावरी पनि पुरै घुमियो, मार्बल डाँडाको माथि टाउकोसम्म पुगियो होइन। अनि त्यसपछि कहाँ भयो, त्यसपछि त्यही हो नौधारा गइयो। यहाँ एउटा पार्किङ सिस्टम रहेछ। अहिले के कति बजे के बन्द हुने के होला नि होइन, पार्किङको पैसा उठाइरहेको हुन्छ क्या होइन। अब गार्डन जान पनि पैसा, पार्किङ पनि पैसा, सही होइन। के गर्नु, कमाउनु पर्ने छ। अब के गर्नु, छिरौँ भन्ने सोचेको थिएँ होइन। पैसा चाहिँ कति कति लाग्दो रहेछ भनेर म देखाउँछु होइन, पछि आउनेहरूलाई काम लाग्ला सक्ला नि त होइन। टोक अनि रिक्वेस्ट फर भिजिटर पनि राखेको रहेछ यता टोक होइन। अब फर्किने मात्र छ कि जाने रहेछ। त्यही हो। ल अब बोटानिकल गार्डन बन्द रहेछ होइन। अहिले म देखाउन लागेको चाहिँ एउटा इलेक्ट्रिक मोटरसाइकल उद्यान परिक्रम भन्ने पनि रहेछ, एउटा कार्यक्रम अहिले गरिरहेको छ। त्यति हो। पार्किङ गर्ने त भयो। यता वाटर मेसिन पनि राखेको रहेछ ल यतातिर ठाउँ। भनेपछि आजै मलाई लाग्छ यो गार्डनले वर्षभरिको कमाइ आजै एक दिनमा गर्छ जस्तो लाग्छ मलाई। अनि आजको र वर्षभरिको गऱ्यो भने इक्वल हुन्छ होला। त कति मान्छे थियो। 5 बजे 9 9:30 बजे खुलेर 5 बजे बन्द हुन्छ अरे। 9:30 भने हो भन्न त अब यताउति गर्दाखेरि त्यही हो। अहिले अब सबै खाली खाली हुन थालिसक्यो सबै होइन। अब जान्छौँ। एउटा चाहिँ कस्तो भने त्यो अहिलेको घोडा चाहिँ सानो घोडाको चाहिँ 100 रुपियाँ रहेछ, ठुलो घोडाको चाहिँ 150 रहेछ होइन। अनि जाने चाहिँ त्यो माथि सानो त्यो गुम्बा छ, त्यो माथि दुध के अरे के कुण्डसम्म पनि जाँदैन कि, कुण्डभन्दा अलिकति तलै रहेछ, त्यति नै रहेछ। भनेपछि नि एउटा यहाँ अघि पार्किङ राखिरहेको छ, अहिले खाली भएछ। भनेपछि सब के अरे आज न्यु इयरको दिन सबै ठाउँमा प्याक हुने रहेछ। यो बोटानिकल गार्डनमा पनि यति धेरै मान्छे आउँछ न्यु इयरको दिन भन्ने आज थाहा पायो। यहाँ रेस्टुरेन्टहरू पनि धेरै रहेछ, तर खाली खाली रहेछ कि, किनभने अब पिकनिक आएकोहरू सबै आफै पकाएर खाने हो नि त। यहाँ घोडा थियो, घोडा पनि गइसकेछ, ठाउँ पनि खाली खाली हुन लागिसकेछ। ल पसलहरू पनि बन्द गर्न लागेको छ। ल हामी जाँदैछौँ है, फर्किँदैछौँ। अहिले चाहिँ ठ्याक्कै 6:30 भएछ होइन। भनेपछि पहिलाको पालि बिस्का जात्रा हुँदाखेरि त कति 12 11:30 बजीसम्म त म उतै थिएँ नि त। यसपालि चाहिँ अलिक चाँडो भएछ। ह्याप्पी न्यु इयर सबैलाई फेरि पनि। गणेशको के अरे बुद्धको मूर्ति रहेछ। ओ घोडा घोडा चढ्यो, घोडा चढ्यो, घोडा चढ्यो होइन। अहिले त होलहोर भएछ अहिले त। ल ल लास्टमा चाहिँ यतिको प्याक हुँदो रहेछ गाडी बस्नेलाई गोदावरी बस पार्कमा चाहिँ। ल बिदाइ छ अब चाहिँ लाग्यौँ हामी त्यस्तो गर्दै। यो अहिलेको सिसा भएको मन्दिर हो क्या, त्यो सिसा राखेको छ होइन। अनि यहाँ नजिकै एउटा के छ भने यहाँ होटेल छ नि, यही होटेल हो अहिलेको युनिक होटेल चाहिँ त्यही हो। अब जान्छौँ हामी होइन। कृष्ण मन्दिरमा रोकेछ भने रोकेछ, नत्र चाहिँ इन्डिङ हो भोलि। यस्तो झिल्के बत्ती चाहिँ यहाँ पनि हुँदो रहेछ ठाउँ ठाउँमा। झिल्के होइन त यो। यो म बाटोमा फर्किँदाखेरि बिच बाटोमा थैबो थियो कि होइन। थबीको बस्तीको भित्र एउटा मन्दिर हो यो होइन। यहाँ चाहिँ सिन्दुर जात्रा हुँदाखेरि सिन्दुर जात्रा गर्ने ठाउँ चाहिँ यही हो कि।
एकजना मलाई पहिला भिडियो पठाएको थिएँ, त्यही भएर यो पनि एक राउन्ड यसो मन्दिर पनि घुमेर जाऊँ भनेर हो कि। ओहो यहाँ रहेछ मन्दिर। थाइमा चाहिँ पछि अब जात्रा भएर हेर्न आउँछौँ होइन। यो चाहिँ 4 महिनातिर हुन्छ क्यारे, त्यही हो। यही ठाउँ हो। अहिले फुटबल भलिबल खेल्दा रहेछ। फुलचोकी माध्यमिक विद्यालय रहेछ यो चाहिँ, गोदावरीको यही हो। ए आज गेम खेलिरहेको रहेछ यहाँ। हुने चाहिँ यहीँ हो कि अबिर जात्रा अर्को पालि हेर्न आउनुपर्छ। यहाँ पनि रहेछ एउटा मन्दिर, पिङ्क त्यो घन्टी बजाउने, यो गुठीको घर होला केही होला। ल फर्किँदा चाहिँ होइन, अघि यही बाटो गएको थिएँ नि त, यहाँभित्र छिर्न पाएको थिएन, अनि यहाँभित्र पनि मन्दिर पनि छिर्न पाएको थिएन नि त। फर्किँदा यो दुईवटा मन्दिर पनि फेरि एकचोटि घुमेर जाऊँ भनेर यसो आएको हो म चाहिँ होइन। अब यहाँबाट छिर्ने त यहीँबाट हो। पहिला यहाँ धेरै ऊ हुन्थ्यो कि घुम्ने, त्यतैबाट हो। मन्दिर भयो। ओके, यो चाहिँ बटुक भैरवको रहेछ, बटुक भैरव। यहाँ पूजा मात्र हुने रहेछ होइन, त्यतै सरसफाइ कार्यक्रम पनि हुन्छ यहाँ, त्यही हो हुन्छ होइन। तर बलि दिन लागेको हो कि बलि दिइसकेको हो त्यो हेर्नु लाग्यो है। दामी छ ठाउँ चाहिँ सही अन्त कच। अब हामी चाहिँ अर्को यो गुम्बा जान्छौँ फेरि। यो गुम्बा पनि धेरै पछि आयो, म बेलुका पनि एकचोटि आएको थिएँ 4-5 बजीतिर, तर कहिले चाहिँ बिर्सेँ मैले। दुर्घटनाबाट बचाउँ, यहाँ पौडी खेल्न मनाइ छ अरे। कहाँ हो पौडी खेल्ने ठाउँ चाहिँ? पोखरी कहाँ छ अरे पौडी खेल्नलाई? ल यही हो होइन, हामी चाहिँ हेर्नेछौँ बेलुका कस्तो देखिँदो रहेछ, किनभने दिउँसो मात्र देखेको थियो नि त प्रायः। सही एउटा फोटो खिच्नु पऱ्यो। ल यो हो, यहाँ माथि गुम्बा हुन्छ होइन, यहाँबाट राउन्ड घुम्यो। घन्टी अँध्यारो हुँदो रहेछ त, एक्सर्साइज पनि गर्ने हुँदो रहेछ यता त। मेरो आइरहेको छ स्याडो पनि उल्टो घुम्यो हो कि म होइन, सुल्टै घुम्यो। यहाँ त अँध्यारो रहेछ। माथिको यो टाउको चाहिँ यति देखिँदो रहेछ, देख्नु त देखिँदैन होइन, तर यहाँ पोखरी हो कि पानी पनि हुँदो रहेछ अरे, कहिले पनि याद गरेको थिएन अरे यो त। यसको पछाडि यहाँ पनि रहेछ अर्को खाल्टो खनिरहेको छ यार, पोखरी बनाउनु लाग्यो कि हो। बिच बाटोबाट हिँड्ने पनि रहेछ बाटो। ल हामी घुमेर एक राउन्ड घुमेर राउन्डमा आइपुगेका छौँ। फुड स्लाइड चाहिँ अगाडि मात्र रहेछ, सब मुला जोडी जोडी हुने रहेछ यार जताततै। जिन्दगीमा चाहिँ आफ्नो जोडी कहिले नबन्ने भयो कि हो। ल यही मन्दिर हो, सक्यो। फेरि कृष्ण मन्दिर पनि रोक्नुपर्छ। यो चारवटा चैत्य छ अरे के, कता कता भनेको थिएँ एकचोटि एकजनाले मलाई भनेको थियो यहीँ पुजारी के हो। यो चाहिँ लगनखेलको नाइट मार्केट हो कि होइन, त्यो जति जति राख्नु दिएको छ नि होइन। 7 बजीदेखि मलाई लाग्छ 9 7 बजीदेखि राख्न पाउँछ क्यारे यो चाहिँ। एउटा एउटा लिमिट तोकिदिएको छ होइन, अनि यसरी नै राख्छ। लगनखेलको नाइट मार्केट बेलुका पनि रमाइलो हुँदो रहेछ यता लगनखेल बस पार्कतिर चाहिँ। अब कस्तो भने यहाँ चाहिँ कतिलाई लागिरह होला म नगरपालिकाको मान्छे भनेर होइन, तर त्यस्तो केही पनि होइन। म यसो कस्तो चलपल के के हुँदो रहेछ बस पार्क, अब यो बस पार्क हो कि अब यो तरकारी बजार हो कि यो लुगा पसल हो कि होइन, के हो के हो, सबै कुरा एउटै ठाउँमा पाउँछ क्या फेरि। अनि यहीँ फेरि रातो मच्छिन्द्रनाथ राख्ने रथ राख्ने ठाउँ पनि हो क्या यो फेरि। यो यहाँ 500मा दुईवटा भन्दै थियो है, अहिले 500मा 3टा अरे क्या होइन। अब बेलुका बढ्दै गएपछि होइन झन् सस्तो सस्तोमा पाइन्छ। ल यो हेऱ्यो, बजार हन्ट गरियो। ए यहाँ एउटा ज्याकेट किने आयो क्या मैले चाहिँ होइन, दुईवटा ज्याकेट। कहाँबाट जाने हो, गयौँ किन्यौँ होइन, त्यसपछि लाग्नु पऱ्यो अब। अहिले चाहिँ ठ्याक्क 8 बजेको छ होइन। यो कस्तो भने बिहान पनि यही ठाउँबाट गएको हो नि त म, बेलुका कस्तो देखिँदो रहेछ भन्ने कुरो हेर्ने हो हामी। यो चाहिँ अब पाटन कृष्ण मन्दिर, यहाँ घन्टी रहेछ ठुलो। यहाँ आइसक्रिम के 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 खान्छ क्या होइन, एकचोटि त खा हो हामी पनि कफी। This is Patan Dhoka, त्यहाँ चाहिँ म्युजियम हो यो चाहिँ। बेलुका अलिक ब्लर ब्लर हुने रहेछ भिडियो। ल न्युयोर्कको राति कृष्ण मन्दिर चाहिँ यस्तो देखिँदो रहेछ। हुल त हुल हाल त भइहाल्छ होइन, त्यही हो। अब यसपछि त जाँदैन हुन्छ होला घर त। हो उराको न्यु इयर लागेको छ यिनीहरूलाई। यो चाहिँ ढुङ्गे धारा कृष्ण मन्दिर। यहाँ झिलिमिली बत्ती राख्थ्यो क्या होइन जात्रामा, अहिले चाहिँ रहेनछ। झिलिमिली चाहिँ त्यहाँ रहेछ पसलतिर। त्यही हो, सक्यो। ल अब चाहिँ जाने हो सिधा घर। यो चाहिँ धेरै नै भयो यार, अति नै दुलियो आज चाहिँ। न्यु इयरको दिनमा डुल्यो भने अरू बेला पनि धेरै डुलिन्छ अरे। अब चाहिँ कन्ट्रोल गर्छु म। 8 बजी यहाँ एउटा यहाँ पहिला कार्तिकै नाच हुँदाखेरि यहाँ बसेर हेरेको थियौँ क्या हामी होइन, त्यही याद छ। 8, 8 5 8 10 भएको छ अहिले। यहाँ पनि धेरै कलरफुल बनाइसकेको रहेछ ठाउँ चाहिँ। यो चाहिँ लाभी मलको यस्तो बनाएको छ ल अहिले। ल वीर हस्पिटल आइपुग्यो। यस्तो टिलिक्क बनाएको हुँदो रहेछ अहिले वीर हस्पिटल। त्यो रानीपोखरी र स्काई टावर यो माथिको माथिको बत्ती बल्दो रहेछ क्या काठमाडौँमा। यो थाहा नै थिएन। 8 8:30 भएछ। अघि यो मन्दिरको भिडियो खिच्न पाएको थिएन कि होइन,